Welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Ajita Paudel. Hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट फाइन गाइज। हाम्रो घुमघाम चलिरहेछ। आज चाहिँ हामी सुर्खेत जाँदै, भन्नु न के भन्नु ल,
वीरेन्द्रनगर सुर्खेत गइरहेछौँ। तर नि के अरे जुन जुन फुपूहरू हुनुहुन्छ नि उहाँसँग मैले प्र्याङ्क गरेको छु। अब पनि अब नै होइन 83मा आउँछु भने 82मा पनि होइन 83मा आउँछु भन्ने।
आउन्न भनिछिन् कि यिनले। ए 83 सालमा आउँछु भनिछिन्। अनि त्यसपछि हामी चाहिँ बेमा जान लागेको, 3-4 दिन मजाले घुम्ने भनेको। अनि गाइज हजुरहरूलाई मात्रै हो कि अरे मलाई मात्रै हो कि हजुरहरूको पनि हुन्छ कि यत्रो दिनसम्म सबै ठिकै थियो, कतै जाने भन्ने चाहिँ यहाँ मेरो यो हुन्छ नि, यहाँभरि यस्तो घाउ टाइपको आइगयो, यहाँ पिम्पल पुरै फेसै बिग्रिगयो के, कतै केही राम्रो बेसे के के हुनुपर्छ भन्ने चाहिँ के
5000वटा कपडा छ।
5000वटा कपडा लगिरहेको छिन्, के लाउने हुन् यिनले बेमा। ल गाइजहरू हामीलाई भाडा। ओहो मालिक सन्चै हुनुहुन्छ? हामीलाई मिस गर्नुहुन्छ कि नै? गाइज गड्डी गड्डी धन्यवाद, thank you मालिक, जय हो जय हो जय हो। ओहो हो बाबु
5000वटा कपडा छ कि कति हजारवटा कति भइसक्यो।
के के गर्छौ सुर्खेत गएर भन न।
बोर्डमा बस्छु, म्युजियम जान्छु र अर्को के के खान्छु, बिहेमा जान्छु, अर्को नाच्छु गाउँछु अनि भेट गर्छु।
अरू कोसँग भेट गर्छौ?
त्यो फुपूहरूसँग थाहा पनि छैन अझसम्म त।
हो
बिहान रुन नआएको थियो मैले नेगेटिभ प्लानिङ बनाएको थिएँ भनेर।
ए हामी चाहिँ एकदमै खुसी छौँ गाइज। कति राम्री ह्यान्डसम देखिछिन्।
कति राम्रो।
ल खै लगाइदिनु न।
म पनि चस्मा लगाउँछु।
ल बल्ल बल्ल जबरजस्ती ल सम्पन्न भयो। तालियो खै देखाउनु त कस्तो राम्रो देख्यो।
त्यस्तो उतो छैन नि। म अर्को बनाउँछु लाउनुलाई।
गाइज नयाँ सुज कसले किनिदिएको बाबु?
यो बाबाले किन्नुभयो होइन, ए मम्मीले किन्नुभयो नै, मैले आफ्नो सेभिङबाट किनेँ। कसले किन्नुभयो भनौँ, my sister.
हो मैले किनिदिएको हो गाइज। लौ यो समात आफ्नो झोलामा राख जाम।
त्यही त।
हामी सब जान लागेको, मम्मी मात्रै यता। बाई मम्मा, हामीलाई सम्झेर नरुनु होला। हजुर है
कसरी राखौँ?
गाइज अहिले चाहिँ हामी सुर्खेत जान लागेको, भर्खरै अब चिसापानीको जङ्गल चढ्दैछौँ। यो जङ्गल चाहिँ अलि रिस्की नै छ, किनभने टाइगरको एकदमै डर हुन्छ। साँझ 5 बजेदेखि त हिँड्न पनि दिँदैन, बट अहिले चाहिँ गाडीहरू मजाले नै हिँडिरहेको हुन्छ नि त, दिउँसो खासै डर हुँदैन। हो कि नै बाबु? हावाले हानिरहेको बाइकमा। वाउ क्या दामी सिनहरू छ नि गाइस, कस्तो राम्रो छ के। साथीहरू अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइपुग्यौँ। कस्तो लाग्यो त बाबु भ्यू?
राम्रै लाग्यो।
राम्रै लाग्यो गाइस, राम्रै लाग्यो। ए धुलै धुलो कस्तो बाटै
Life is very life okay.
Life is okay अरे। ओके गर्ने मेरो के हो त्यो, ओके पनि गर्न आएन राम्रो। ओके गरिदिउँ।
Okay
कति बजी अरे? 11 बजे
अझै यहाँबाट 1.5 घन्टा लाग्छ है।
12:30
12:30 1 बजीतिर पुग्छौँ। कति बज्यो अहिले? 10:29।
10:29 time दिन्छ कि नै?
ठ्याक्कै 11 भयो।
नाइ 10 बजेर 29
11 भइसक्यो।
ए 11 बजे हिँड्यो भने 12:30।
मेरो टाइम राइट छ।
हो। रुपा मेरो घडी बिग्रेको कि?
खै हजुरको हेरौँ त।
गाइस मलाई भ्लग बनाउने आदेश आयो।
कति 1000।
यस्तो राम्रो आनन्द आउने बाटो अरे भिडियो नबनाइकन बसेछु भन्नु ल बाबा के जाओस् बोली।
रमाइलो ठाउँ है, पहाड हरियाली।
जति बेला नि खिच्न मन लाग्छ, जति बेला नि खिच्न मन लाग्छ।
टपमा गएपछि एकैचोटि राम्रो खिच्छु भनेको त।
साउन्डै बुझ्ने छैन होला।
टपमा गएर बहुत धेरै फोटो खिच्न भनेको त अहिले
हिँडेको बिजुली बालेर निकालेर बोल न। बिजुली बालेर हट भएर हट भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै। ए दुश्मन हेरेको हेरे हो कि हामी हेरेको हेरे हो?
दुश्मन हो त, दुश्मन छन् धेरै।
ए दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरे उडाउँदै गाडी उडाउँदै उडाउँदै मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। गाइस कस्तो सही देखिरह, जब क्यामेरा निकाल्छु नि देखिन्न फेरि। बाबाको तर्फबाट बाबाको फेभरेट गीत गाइरहौँ गाइस। ल रेडी? अलि बेसरी बाबा। चोरी चोरी चुपके चुपके आज पवन भी मेरा रही है। बाबाको आवाजै सुन्ने छैन, अलि चिल्लाएर गाउनु कि बाबा सुन्दैन गाइस। अब बाबाले यस्तो गीत गाउन पनि गर्नु भएन, किनभने यस्तो टर्निङ छ, यसरी सुई सुई गाडी आइरहन्। त्यही भएर हाम्रै कता हिँडेको बिजुली बालेर हात भएर पाँच भएर भन्ने गीत सुन्नुभयो नि गाइस। यस्तै हो, बाबाको बाइकमा बस्न पाएपछि त हामी यति खुसी हुन्छौँ नि गाइस। हामीलाई के बसमा जाऊ भन्नुपछि हामी नाइ, हामी त बाइकमै जाने भनेर चढिहाल्यौँ।
हो, यही भन्नुलाई।
ए गीत गाउँदै नाच्दै झर्दै फोटो खिच्दै गइरह। गाइस भाइले नाचेर देखाइदिन्छु भने ल मगाउ। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर तिमी भएर दुश्मन अरे हामी हेरेको हेरे हेरे हामी हेरेको हेरे हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। ल ल छिन्चु बजार। ल गाइस, ल अब हामी छिन्चु बजार पुग्दैछौँ।
बजार आइयो।
छिन्चु बजार पुगेछौँ है गाइस, हेर्नुहोस् ट्राफिक जाम भयो, ट्राफिक। गाइस क्या सही देखेको के गाउँ त। हामी चाहिँ भेरीको पुल पुग्यौँ। अब यसो झरेर फोटोसुट टिकटक त बन्न परेको। Let's go. हेर्नुहोस्, देखिराख्नु भयो ब्याकग्राउन्ड, हेर्नुहोस् राम्रो रहेछ नि बाबा पुल त। ल बाबुको एउटा पोज त्यहाँ दिदिउ सानो, इरिटेट हुने मान्छे फोटो खिच्न भनेपछि त्यस्तरीको हो निराश पारामा। ल यता यता, ल देख्यौ बल्ल, ल सन्चै छौ नि।
तरबुजा झगडा गर्नु भने त्यो पनि।
तातो होला है।
हेलो।
साथीहरू म चाहिँ सुर्खेत पुगिसकेँ। यहाँ पुगेर पनि के के काम गरिसकेँ कि अब बिहेको घरमा त्यही त हो नि, यताउता। अनि त्यसपछि म त त्यही हेर्नमै बिजी भइसकेँ, मक्ख पर्दै हेरिरहेको थिएँ। अब त्यस्तो भ्लगिङ है यति धेरै मान्छेको अगाडि बोलेर गाइज भन्दै चाहिँ म गर्न सक्दैन, तर मैले क्लिपहरू देखाउँछु। फुर्सद भएको बेला त म हजुरहरूलाई फेरि देखाइहाल्छु नि आफ्नो गाइजहरूलाई। यहाँ मैले चार्जर पनि कता राखेँ, यहाँ चार्जर ल्याउने बहानामा नि याद आयो कि ए म अब पुग्न लाग्छु, यहाँ छु सिन्चु सिन्चु भनेको चाहिँ बनाएँ, तर यहाँ पुगेको त बनाउनै बिर्सेछु। अब प्याकिङहरू गर्नु छ, मालाहरू उन्नु छ, अनि मैले पनि हल्का के के सानोतिनो हेल्प गर्छु अनि देखाउँछु के के हुन्छ। लास्टसम्म भिडियो हेर्नु होला। ल बहिनीहरू के भन्न चाहन्छौ? हेलो भनिदेऊ। मिट गाइज मेरो प्यारा प्यारा बहिनी ओसिका, अनि त्यसपछि विजया।
यो हो लोसिका दिदी ओसिका।
हाई लोसिका दिदी।
र अर्को यिनी हुन् प्लिन्सा।
र हेलो
र पुष्पा फुपू। र यहाँतिर विजया दिदी, र संस्कृति दिदी।
हेलो संस्कृति दिदी।
र यहाँतिर चन्द्र र यहाँतिर मेरो दिदी। यहाँतिर बिहेको तयारी भइरहेछ, बिहेको तयारी। ए कति राम्रो भ्यू छ, सुर्खेतको सुर्खेत छ, कति राम्रो सुर्खेतको।
गाइज हेर्नु यहाँ पुरै मजाले के अरे झिलिमिली पनि भइसक्यो। मैले चाहिँ यस्तो मिठो सेलरोटी खान लगाएको, भ्लग बनाउन पनि भ्याएकै थिएन। मिठो सेलरोटी। बस्नुहुन्छ? हुन्छ बस्नु। अनि यहाँ चाहिँ हाम्रो फुपूले बनाउँदै हुनुहुन्छ यस्तो राम्रो माला।
खै माला, so beautiful, so elegant, just looking like wow.
हाम्रो यहाँ बाबा
ल यता भ्यू हेर्नु त, so beautiful, so elegant, just looking like wow, very nice view.
सुन्नुभयो नि Guys, हेर्नु
अलिकति दिनु न सेलरोटी
न, दिदीसँग माग न जाऊ, दिन्न म त।
भित्र
नाइ मिठो छ गाइज सेलरोटी।
हजुर।
बिहेको तयारी धमाधम भइरहेछ। हाम्रो बहिनीले पनि हेरिरहेछिन्। केही भन न, केही भन्न चाहन्छौ? कतिको एक्साइटेड छौ?
पुसापानीका
मेरो चाहिँ भाइको बिहे हो गाइज, भाइको बिहे भइसक्यो।
तल्लो बनखेत।
अब के गर्नु, यस्तै छ, भाइको बिहे भइसक्यो। कस्तो राम्रो भ्यू छ गाइज यहाँबाट चाहिँ। यो एयरपोर्ट एरिया नै रहेछ कि, प्लेन उडेको नि देखिरहेको थियो कि मजाले। तर अब मैले फेरि अर्को सेलरोटी लिएर आइसक्यो। फुच्चा फुच्ची भिड छ यहाँ। साथीहरू हामी चाहिँ अब यसो बाहिर निस्किरहेको। ल यहाँ चाहिँ हाम्रा भाइ बहिनीहरू छन्। ल भाइ बहिनीहरू म आएर खुसी छौ कि छैनौ तिमीहरू?
खुसी छौँ लास्टै।
खै अर्को भाइ पनि के रे? आऊ आऊ आऊ, तिम्रो नाम के हो रे भनिदेऊ त।
अनमोल
लौ जा, अर्को अनमोल, डबल अनमोलहरू पनि भेट्दैछन्। यस्तो रमाइलो भइरहेको गाइज, मैले त भिडियोहरू पनि सुट गर्नै भ्याइएन के के खिचौँ है।
भोलि विवाह,
अनि त्यसपछि अब भोलि चाहिँ बे छ, यो भ्लग चाहिँ अलिक सानै हुन्छ होला, तर भोलि चाहिँ हामीले रमाइलो गर्नुपर्छ है।
अनि त्यसपछि सही अझै सही पात छ, ठिक छ,
के छ टोली, रमाइलो गर्ने हो नि?
रमाइलो गर्ने हो। सुर्खेत कस्तो देखिन्छ?
अनि यहाँ चाहिँ हाम्रा दुईटा प्यारा बहिनीहरू, अघि पनि खिच्न त खिचेको थिएँ, अब त्यो क्लिप खै हाल्छु हाल्दैन, कस्तो भए भए होइन, त्यो हेर्नुपर्छ।
दिदी सुर्खेत देखाउनु न त कस्तो देखिन्छ हाम्रो
यहाँ चाहिँ मेरो ओसिका बहिनी अनि यिनी चाहिँ हाम्रो विजया बहिनी, संस्कृति बहिनी।
संस्कृति।
हामी चाहिँ यसो यत्तिकै के भनौँ, इभिनिङ त नभनौँ, नाइट वाक गर्न हिँडिरहेछौँ। हेर्नु
हेलो
रातिको हाम्रो सुर्खेतको भ्यू।
दिदी, म पनि एउटा
हजुर
दाइ ऊ दाइ हिँडिरहनु भयो।
युट्युब च्यानल खोल्छु भनेको नि, कसरी खोल्छ?
म सिकाइदिन्छु त। ल गाइज, अब हाम्रो भाइले अनमोल के रे बाबुको थर के पाण्डे, हाम्रो अनमोल पाण्डे भाइले पनि युट्युब च्यानल खोल्छन्।
पिपी भयो नि त्यही भएर।
एउटा अनमोल पौडेल, एउटा अनमोल पाण्डे।
हेलो
पाण्डेजी सिटी खै त।
पाण्डे दिदी, मोबाइलले जन्म नि
अब फर्किने हो कि
उता पसलसँग जानु
नजाम अहिले त?
दाइ मात्रै हुन्छ हजुरको भाइ।
नै पसलमा के गर्न जानु फेरि? जाम फर्क्यौँ फर्क्यौँ।
त्यतिकै जानु न त, बाई। अब हामी फर्केर
बाई।